बस्ने ठाउँ पाउँदैन। यता
यता घाम छ।
ठाउँ भएन नि त।
माछा खाइहाल्नु।
अहिले लाग्यो भन्यो भने नि त फेरि
घाम ताप्ने बेला भयो बिहानको।
हजुर,
कतिखेर आउनुभएको यहाँ हजुरहरू?
भर्खरै हजुर
भर्खरै मात्रै? ए, जाडो कतिको बढ्दैछ नि?
जाडो त खप्नु छैन,
बढ्दैछ। लु खप्नु त छैन है ठिका टिकेको र
खप्नु छैन है।
कस्तो जाडो छ। म त नुहाएको कि अहिले आफै जाडोले।
ए नुहाउनु भएछ त नि।
किन नुहाएको त हौ?
बस्नु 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 न लु, तातो अब अलिअलि तातो घाम खानुपर्छ, तर घामै लागेको छैन खासै,
आम्मा हो, घामै लागेन न अब।
अलिअलि लागिरहेछ।
त्यहाँ छैन।
अनि कति बजेदेखि हो तपाईँहरूको यहाँ भेला हुने समय?
यहाँ अब 10 बज्न आँट्यो, अब भेला हुन्छ।
बेला हुन्छन्, अब आउँदैछन्।
खाना खाएर आउनुभएको?
हजुर,
खाना खाइसक्नु भयो?
खाइसक्यौँ,
खाइसक्यो।
ए अनि अब यहाँ गीत गाउने नाच्ने होला होइन?
खाना। हजुर, नाच्नुपर्छ, गीत गाउनुपर्छ।
गीत गाउँदैन क्या।
के बटारेको त?
नचाहिने कुरा।
के बटारेको यो हात खाली पनि नभएको।
त्यहाँ लडिरहेको थियो अनि
क्या।
है खोइ
राखेको।
हात खाली चाहिँ गर्नु मन लाग्दैन नि त होला, काम गरिराख्ने बानी होइन। कति कति वर्ष पुग्नु तपाईँ?
हामी 1-2 बजीसम्म, आज त 3 बजी भएको छ।
ए यहाँ 3 वर्ष,
कति बजे कति वर्ष भन्नुभयो?
तपाईँ कति वर्ष पुग्नुभयो?
ए म त 81 भएँ सर।
हजुर 81 वर्ष है।
हजुर
तपाईँसँगको यहाँ को हुनुहुन्छ?
हजुर,
तपाईँको उमेरको को हुनुहुन्छ यहाँ?
यहाँ जेठो हुनुहुन्छ नि,
ए उहाँ जेठा चाहिँ
होइन, धेरै जेठो हुन्छ।
कति वर्ष जेठो तपाईँ?
मेरो त कति हो कति नै
थाहा छैन।
बिचरा
थाहा छैन अरे।
ए भुटान कुन ठाउँमा जन्मिनु भएको तपाईँ?
हाम्रो
हजुर
भोटाङ भन्नेमा त बागा बेलामा जन्मेका।
गेलापमा? ए
गेलाप गेलाप
भुटानबाट आउँदा कति वर्षको हुनुहुन्थ्यो थाहा छ?
भोटाङबाट आउँदा थाहा छ नि, तर कहिले बिर्स्यो कहिले
कहिले बिर्स्यो? 35 वर्ष त आएकै भइसक्यो होइन?
भयो भयो।
50 वर्ष पुग्नु भएको थियो आउँदा? हुनुहुन्थेन होला त्यत्रो।
100बाट पनि नागेँ अन्त नभनेको त सुपर होस्
100 वर्ष नाङ्नु होइन होला, कति
नाङ्गो
नागेँ त।
85 90 90तिर 90 है। भनेपछि त झन्डै भुटानबाट आउँदा त तपाईँ 55 वर्ष पनि क्रस गरिसक्नु भएको रहेछ नि त है। तपाईँलाई के उता छोडेर आएको भुटानको घरको त्यहाँ जग्गा जमिनको याद कतिको आउँछ, सम्झना
आउँछ नि, के गर्नु आएर छोरो पनि जान्छु।
आउँछ है? तपाईँको अनि परिवारमा को को हुनुहुन्छ?
यहाँ मेरो आफ्नो कोही छैन, एक दुईजना मात्रै छन्
हजुर होइन, घरमा छोराछोरीहरू चाहिँ
छोराछोरीहरू। यहाँ छन् थुप्रै,
यी हुनुहुन्छ?
एक कति 4 5 6 7 8 कति चाहिँ उहाँ अमेरिका पुगे।
होइन, यहाँको
ए
अनि यहाँको त 4जना
चाहिँ
ए घरमा त हुनुहुन्छ होला नि त छोराहरू हुनुहुन्छ अहिले?
छ, कान्छो छोरो छ, कान्छी बुहारी छ,
ए ए ए ए जस छोरा बुहारीसँगै बसिराख्नु भएको छ, नाति नातिना सबैजना हुनुहुन्छ होइन?
नातिनीहरू छन्। त्यसो त छन् नि, छन्।
ए अनि भुटान जाने मन छ कि छैन तपाईँलाई चाहिँ?
मन त छ नि, मन भएर के
होइन लगो भने भुटान जानुहुने तपाईँ
एक वर्षसम्म त मैले त केही खान पनि सकिनँ त्यो भोटाङ सम्झेर।
नेपाल आएर है?
अब चाहिँ याद लाग्न छोड्यो, याद लागेर के गर्नु र,
अब त धेरै भयो नि, बिर्सिँदै गयो।
ए अनि भुटान लगो भने चाहिँ जाने कि नजानु हुने तपाईँ?
जान पाउँदा।
हजुर
अब त के जान्नु नानी, त्यो एक जुग भएपछि त्यो बरु यसो भए पनि नभए पनि उहाँ छोडेर आइगयो।
जानु मान्दैन है,
अब फेक वर्ष लाने पनि होइन, फर्केर के गर्न जानु,
त्यही त।
गएर पनि केही गर्न सकिँदैन होइन?
सकिँदैन। अब यहाँ यस्तो गरेको छ, यो सबै अझ बेसी गरेर खानुपर्छ। अनि
खानुपर्छ।
ए अब चाहिँ नेपालमै बस्ने?
नेपालमा पनि पो होइन रहेछ, यहाँबाट पनि उतै जानु।
अमेरिका?
अमेरिका अरे कहाँ हो कहाँ, अस्ट्रेलिया अरे।
अमेरिका अनि जानु पाउँदा जानुहुने कि पहिला किन नजानु भएको?
खोइ ठुला छोराका चाहिँ केटाकेटी अलिक ठुलै थिए, नबस्ने जाने भए कान्छाका चाहिँ थिएनन् नि त।
हजुर ए कान्छो छोरासँग बस्नुभएको?
त्यसो भएर कान्छो छोरा बस्यो, कान्छो छोरासँग
ए नत्र चाहिँ जानुहुन्थ्यो? नत्र कान्छो छोरा पनि जानुभएको चाहिँ जानुहुन्थ्यो?
कान्छो छोरा जान मानेन नि। उसका ठुलो चाहिँ पनि दाजुभाइ दुई भाइ नजाने भएका थिए।
हजुर
अनि त्यो कान्छो चाहिँ जेठो चाहिँ ती केटाकेटी मसिना थियो नि त, ती केटाकेटी बस्न मानेन, जाने उनीहरू।
हजुर।
उहाँदेखि पनि आयौँ, हामी बस्छौँ जान्छौँ भने। अनि अहिले जेठा छोराको बाटी चाहिँ अमेरिकन छन्, कान्छा यहाँ छन्, उहाँ जोडी छोरी र एउटा छोरो कान्छा छोरा उता।
अब त छोरा सबै बुहारीहरूसँग विदेशमा पनि सबैसँग फोनमा कुराकानी यसो भेटघाट त भइरहेको छ नि त होइन?
मेरो घडी कहाँ राख्नु?
अब त जाने त के मन गर्नु र नानी, जाइने पनि होइन, लाने पनि होइन। उही उहाँबाट हिँड्दाखेरि मेची खोलामा बल्ल टिपेर खानु भन्थ्यो बोटे।
सम्झना मात्रै।
आज त रातो झोला बोकेको छ त।
ए भोटेले त्यसो भन्थे
के हो त्यो?
त्यसो भन्छ त।
कहाँ छ हौ रातो झोला? पहेँलो देख्छु त म त्यो।
आँखा पनि
एक खेप चाहिँ दुई खेप गएँ यहाँ, के जाति बजारको भन्थ्यो, त्यहाँ गएँ कि भदैनी आएको थियो कि मेरो बहिनी, उसले लगी एक खेप जाँदा 15 दिन बसेँ त्यहाँ।
जयगाउँतिर
जयगाउँ होइन नानी, यो के भन्थ्यो अब आउँदा पनि आउँदैन पेन्सिलुङपट्टि,
फुन्चुलिङ?
फुल्चुलिङ जयगाउँ हो त।
कालीखोलापट्टिबाट आएका अन्त के को पेन्सिलुङ आउने।
कालीखोला गएको।
जयगाउँ फुन्चुलिङ त
अँ
ए भुटान छेउ पुगेर आउनुभयो?
के हो यो?
भदैनी
चार
भाइकी छोरी आइसके जाउँ कि जाउँ भने, अनि ती ज्वाइँ चाहिँ त्यहाँ के जाति पढेर स्कुल बस्दा रहेछ, त्यहाँदेखि गयो।
हजुर।
अहिले त्यो एउटा ताला भोटाङ गइरहन अरे, नभए दुई खेप आयो वहाँबाट।
राजाको भोटाङको राजाको नाम
होइन हौ, राजालाई राजा भनेर चाहिँ के भन्छ भनेको नि।
राजा भन्छौँ नि हामी।
ल फोन पो गर्नु भने तपाईँले त
होइन, फोन त नगर्नु।
फोन गइरहेको छ, फोन गर्दै हुन्छ त।
ए अँ।
थिम्पूमा कति वर्ष बस्यो भने त।
फोटो राख्नुभएको छ, सेभ गरिदिएको छ मोबाइलमा?
छ।
ए खोइ म केमा रहेछ म।